नमस्ते सम्पूर्ण देश विदेशमा बस्नुहुने दाजुभाइ तथा दिदीबहिनीहरूमा आज मैले अघि केही स्ट्याटस पनि लेखेकी थिएँ। केही समय मिल्दाखेरि म आज लाइभ आउँछु भनेर भनेको थिएँ। विशेष गरी आजको लाइभ चाहिँ भन्नुहुन्छ भने समाजसेवी हेम थापा दाजुको केही कुराहरू राख्न गइरहेकै छु। किनभने मैले आज धेरै दिनदेखि अगाडिदेखि नै मैले हेरिराख्दाखेरि समाजसेवी हेम थापालाई पर्न गएको असर यो सम्पूर्ण सरकारबाट पनि एकदमै निहालियोस् भन्ने पनि म कुराहरू यहाँ राख्न चाहन्छु। समाजमा यस्तो चाहिँ समाजमा राम्रो केही काम गर्नेहरूलाई चाहिँ मलाई पनि अझै पनि म भन्छु, मेरो नाम पवित्रा गौतम हो, हाल इजरायलबाट। र यो लाइफमा जति जे कुरा पनि गर्छु मैले र यसको भागीदारी पनि कुनै कानुनलाई पनि असर पुग्ने रहेछ भने यसको भागीदारी पनि म आफै बन्ने छु, जो कसैले बन्नु पर्दैन। यसमा कानुन बमोजिम कुनै कुराहरू मैले कसैको गोपनीयता प्रति चाहिँ असर पर्न गएर कुनै कानुन बमोजिम मलाई चाहिँ कुनै कानुन लाग्छ भने पनि म यसको कानुनको भागीदारी कानुनले जो भन्छ म त्यो आफू नै बन्ने छु, अरूलाई कसैले बन्नु पर्दैन। त्यसैले गर्दाखेरि आज म विशेष गरी हेम थापालाई अमेरिकामा बस्ने वरिष्ठ समाजसेवी हेम थापालाई को गोपनीयतामा नै अङ्गभङ्ग गर्ने गरी सामाजिक सञ्जालमा एकदमै उडाउन खोजेको, सामाजिक सञ्जालमा उहाँको गोपनीयतालाई अङ्गभङ्ग गर्दै आउनुभएका आङकामी शेर्पाका लागि म केही दुई चार कुरा भन्न चाहन्छु। किनभने आजको कुरा चाहिँ के छ भने समाजमा यत्रो लाखौं लाख करोडौं करोड चाहिँ सहयोग गर्दै आउनुहुने हेम थापालाई आज तपाईँले मात्र होइन, मैले मात्र होइन, यी सारा पीडितको पनि आँसु लाग्नेछ। किनकि हेम थापाले धनी यसमा चाहिँ कुनै जात धर्म कुनै केही पनि नभनिकन हेम थापाले आफूले नखाएर खाएर पनि उहाँले धेरै समाजमा चाहिँ धेरैलाई सहयोग गर्दै आउनुभएको छ। त्यसैले गर्दाखेरि यसको चाहिँ सामाजिक सञ्जालबाट पनि ध्यान आकर्षण होस्। किनभने हामीहरूले गरेको एउटा लाइक कमेन्टले पनि कस्तो खालको कमेन्ट गरिन्छ भन्ने कुरा चाहिँ यसमा एकदमै सबैले ध्यान जानु जरुरी छ। ताकि यतिसम्म गर्नुभएको छ हेम थापाले एउटै व्यक्तिलाई 5 लाख रुपियाँसम्म पनि उहाँले पछि पर्नु भएको छैन। त्यसमा कुनै जात धर्म, यो धर्म त्यो धर्म, यो जात त्यो जात भनेर कहिले पनि हेम थापाले यस्तो कुराहरू गर्नुभएको छैन। त्यसैले गर्दाखेरि डुबेको पैसा उठाइदिने आङकामी शेर्पालाई कुनै पनि कुराहरू बिना कारण सामाजिक सञ्जालमा कसैको लेनदेन हुन्छ, कसैको गोपनीयता हुन्छ, कसैको पारिवारिक जीवन नै अस्तव्यस्त हुने गरी चरित्र हत्या गर्न यो अधिकार कसले दियो? यो मेरो भनाइ प्रश्न आङकामी शेर्पालाई। यसरी सामाजिक सञ्जालमा उहाँको श्रीमती छोरीलाई, योभन्दा अगाडि छोरीलाई पनि हामीहरूले सामाजिक सञ्जालमा उहाँको श्रीमतीलाई मेसेन्जरमा कल गरेर तुरुन्तै लाइभमा जोडिदिने अनि भएका नभएका ती अडियो रेकर्ड भिडियो रेकर्डहरू जस्तो व्यक्तिगत मेसेन्जरमा गरेको कुराहरू बाहिर पब्लिसिटी गराएर सामाजिक सञ्जालमा चरित्र हत्या भएको देखिन्छ र यसमा मेरो घोर आपत्ति छ। यसमा मेरो मात्र होइन सरकारको पनि ध्यान जाओस्, किनकि समाजमा यत्रो बिरामी पीडितहरूलाई चाहिँ डोनेसन गर्दै आएका हेम थापाको चरित्र हत्या हुँदाखेरि सरकारबाट पनि यसमा ध्यान आकर्षण गराउन चाहन्छु। किनभने कुनै पनि कुराहरू हामीले मेसेन्जरमा गरेका कुराहरू अनुमति बिना बाहिर पब्लिकमा ल्याउन कानुन बमोजिम कतिको कुनै कानुन एउटा कानुनको मान्छेले पनि यसलाई चाहिँ पब्लिकमा ल्याउनलाई कुनै पनि कानुनले पनि के भन्छ भने गोप्यतालाई हरण गर्न सक्दैन, कुनै ज्यानै मारेको भए नि। तर हेम थापाले कसैको ज्यान पनि नमारेको, ज्यान बचाउनलाई एकदमै तलिन भएर आफूले दुःख गरी गरिकन यसरी अरू पीडितहरूलाई सेवा गर्दै जाँदाखेरि यसरी सामाजिक सञ्जालमा चरित्र हत्या गर्ने आङकामी शेर्पालाई सरकारको पनि एकदम ध्यान जान जरुरी छ। सामाजिक सञ्जालमा यस्ता नचाहिने अराजकता फैलाएर हामीहरूलाई पनि गाली बेजती गरेर दुई चारजना जत्था यस्तो मुखै छोड्ने जत्थाहरू भेला गरेर उहाँ आङकामी शेर्पाले हामीहरूलाई पनि मुख छोड्न, हामीहरूलाई पनि विभिन्न टिका टिप्पणी गरेर ट्याग लगाउन, दलाली भन्न जत्था भेला गरेर मेसेन्जरमा पनि उहाँले चाहिँ जत्थाहरू भेला गरेर दुई चारवटा गाली बेजत गर्न लगाएको हुँदाखेरि म पनि यसभित्र पीडितभित्र म पनि परेकी छु। र सामाजिक सञ्जालमा यस्तो अराजकता फैलाउँदै कानुन भन्दा पनि यसलाई चाहिँ नेपालको कानुनलाई पनि उल्लङ्घन त गरेको देखिन्छ आङकामी शेर्पाले। र उहाँले पनि समाजमा केही राम्रा काम गर्नुभएको छ भने त्यसको हामीले उच्च सम्मान गर्नुपर्छ। कहिले पनि हामीहरूले कसैलाई पनि कसैको पारिवारिक मामलोमा गोप्यतामा आँच आउने कामहरू जो कसैले पनि हामीले गर्नु हुँदैन, त्यसले सिधै कानुनलाई उल्लङ्घन गरेको देखिन्छ र यसै कानुनको उल्लङ्घन गर्ने भित्र आङकामी शेर्पा पर्नु भएको छ। र जुनसुकै मिडियाले जसले जे जे भने पनि आज अमेरिकामा बस्ने हेम थापाको सामाजिक सञ्जालमा इन्टरनेसनल यो चाहिँ सामाजिक सञ्जालमा देखि मात्र नभएर गाउँ घर सबैतिर चरित्र हत्या भएको देखिसकेपछि यसमा सरकारको ध्यान आकर्षण हुन एकदमै जरुरी छ। किनभने नेपालको कानुनलाई नै उल्लङ्घन गर्ने अधिकार आङकामी शेर्पालाई छैन। यो सबैले हामीहरू सबैले सबै भाषामा हामीले बहस गर्न सकिन्छ। कुनै पनि कुराहरू हामीहरूले लेखेर त छाड म छाड भनेर मुखै छाडेर मात्रै कुनै पनि कामहरू अवश्य पनि पुरा हुँदैन। त्यहाँमाथि समाजसेवी हेम थापालाई त यत्रो समाजमा सरकारले गर्नुपर्ने काम हेम थापाले गर्दै गरेको हुँदाखेरि सामाजिक सञ्जालमा हेम थापाको चरित्र हत्या गर्न सुरु गरेको आङकामी शेर्पाले एक वर्ष भयो। यसमा म पनि मुसिएको छु र आजका दिनबाट मैले आङकामी शेर्पाको नाम लिएर म लाइभमा आउनु नपरोस् पनि र आउनेवाला पनि छुइनँ। र यो चाहिँ सरकारको ध्यान जाओस्, सरकारले नै यसरी सामाजिक सञ्जालमा सामाजिक अभियन्तालाई पनि अराजकता फैल्याउने गरी एउटा भिडियो पनि म देखाउन चाहन्छु केही छिन पछाडि। र हामीहरूले काम गर्दाखेरि सामाजिक सञ्जालमा न्याल दिने सम्पूर्ण दर्शकहरूलाई पनि म यसै लाइभबाट फेरि पनि विनम्र अनुरोध गर्दछु, मुख छाडेर कसैलाई रिप लेखेर कसैलाई चाहिँ विभिन्न हामी नारीहरूलाई विभिन्न ट्याग दिएर कमेन्ट र लाइक गर्ने दुई चारजना जत्था भेला गरेर काम गर्ने आङकामी शेर्पा दाजु, तपाईँलाई पनि नेपालको कानुनलाई नै हस्तक्षेप गर्ने कुनै अधिकार छैन। यो अधिकार विहीनको कुरो गरेर बाहिर बसेर नेपालको कुनै पनि कुराहरूलाई निहाले भन्दै यस्ता जथाभावी अडियो भिडियो म्यासेन्जरमा भएको कुराहरू बाहिर निकाल्ने अधिकार त छँदै छैन। यसभित्र कानुनलाई पनि एउटा ज्यानमारालाई पनि मुख छोपेर कसैको गोपनीयता अङ्गभङ्ग नगरिकन चाहिँ कानुनले पनि काम गर्छ भने आज त्यसलाई पनि तोडेको आङकामी शेर्पाले देखिन्छ। आङकामी शेर्पालाई यस्तो कुनै पनि अधिकार छैन। र एक नम्बरमा उहाँले सामाजिक सञ्जालमा यसरी दुखी पीडितको सेवा गर्ने हेम थापामाथि चरित्र हत्या गर्दै गर्दाखेरि त्यसमा मलाई पनि मुसेर अलिकति केही उहाँले मलाई के भन्नुभएको छ भने यहाँ मलाई म्यासेज पठाउनु भएको छ। म म्यासेजमा चाहिँ एकदम रेडीमा नबसेको भएर उहाँले मलाई यस्तोसम्म भनेर डिलिट गर्नुभएको छ। म यहाँ देखाउन पनि चाहन्छु र कि उहाँले मलाई यसरी के भन्नुभएको छ भने म तपाईँहरूलाई देखाउन पनि चाहन्छु। यो अब भनेको हामीले सामाजिक सञ्जालमा चरित्र हत्या उहाँको गोपनीयता माथि नै एकदमै आँच आइसकेपछि उहाँको पारिवारिक जीवन नै अस्तव्यस्त बनाउने आङकामी शेर्पालाई यसै लाइभबाट म के भन्न चाहन्छु भने अब जो इजरायलमा भएका पीडित छन्, यहाँ धेरै पीडितहरू छन्, यहाँ चाहिँ धेरै, किनभने हेम थापाले मात्रै अमेरिका जाने मान्छेलाई देखाइदिएको होइन, यहाँ मसँग आउने धेरै मान्छेहरू छन्। जस्तो कि हेम थापा आफैको पनि पैसा डुबेको हुँदाखेरि हेम थापाले यो कुनै पनि नखाएको पैसा पनि म म्यासेन्जरमा गएर थर्काउँदै एकदम अराजकता फैलाएर म जस्तो ठुलो मान्छे कोही छैन, म चाहिँ विभिन्न कानुनको मान्छेलाई चिन्छु, म डिएसपीलाई चिन्छु, एसएसपीलाई चिन्छु भन्दै धाक धम्की म्यासेन्जरमा गएर धम्काउन कुनै पनि अधिकार छैन। यो चाहिँ नेपालको कानुनलाई नै उल्लङ्घन गर्ने अधिकार आङकामी शेर्पालाई भएको त्यति देखिँदैन। र यसमा जो कसैले पनि सामाजिक काम गर्ने सामाजिक अभियन्तालाई पनि एक प्रकारको ट्याग लगाइदिएको हुँदाखेरि त्यो भिडियो पनि तपाईहरुलाई मैले अपलोड गरेकी छु, तपाईहरु आफूले पनि हेर्न सक्नुहुन्छ र म त्यो भिडियो पनि देखाउने कोसिस गर्छु। किनभने हामीले कहिले पनि जे काम गर्दा पनि हामी सामाजिक काम गर्ने मान्छेले एकदमै धेरै होस पुर्याएर गरेका हुन्छौँ।
र हामीहरूले यति बिकेयरफुल भएर काम गर्दा गर्दै पनि हामीहरूलाई एउटा सामाजिक अभियन्तालाई, सामाजिक काम गर्ने मान्छेलाई पब्लिकमा गएर सामाजिक सञ्जालमा चरित्र हत्या गर्ने आङकामी शेर्पालाई यस्तो अधिकार कसले दियो? यो एकदम गैर कानुनी काम गरेर। र अब यसमा अर्को पनि कुरा जोड्छु, जुन बेला एक नम्बरको कुरा हो यो आर्यन तामाङ भाइलाई किडन्याप गर्नु, त्यो जुन त्यसमा चाहिँ म अलिकति यहाँ ज्ञानेन्द्र साईको पनि कुरा यहाँ म जोडिदिइहाल्छु। ज्ञानेन्द्र साईले उठाउँदै गरेको एजेन्डा जुन भ्रष्टाचार विरुद्ध थियो, त्यो एजेन्डा एकदम राम्रो थियो। उहाँलाई हामीले साथ र सपोर्ट दिनुपर्छ ज्ञानेन्द्र साईलाई। अझै पनि खुलेरै तपाईँहरू जहाँ जहाँबाट हुनुहुन्छ ज्ञानेन्द्र साईलाई साथ र सपोर्ट दिनुहोला। यसमा नियोजित ढङ्गले त्यसमा आर्यन तामाङलाई कसैले प्रयोग गरेको हो कि भन्ने कुरा शङ्का बढ्दै गएको छ। यसमा पनि सरकारले पक्का पनि हाम्रो सरकार त्यति कमजोर छैन। तपाईँ हामीलाई हाम्रो सरकारले काम, तपाईँहरूले हामीले चाहिँ सरकारलाई गाली बेजत गर्ने, नेपालको कानुनलाई कमजोर बनाउने अधिकार तपाईँ हामी माथि छैन। हामीले छ त केवल कसैलाई पनि आँच नआउने तरिकाले हामीहरूलाई काम गर्न अधिकार छ। त्योभन्दा बढी हामीहरूले उत्तेजना देखाएर यस सामाजिक सञ्जालमा दुई चारवटा लाइक र कमेन्ट मुखै छोडेर जत्था भेला गरेर चाहिँ कमेन्ट गर्न लगाउने र साह्रै यो सामाजिक सञ्जालको हिरो बन्छु भन्ने पनि यो हामी जो कसैले पनि लगायत मैले पनि त्यस्तो कुराहरू सोच्नु हुँदैन। र यसमा म जोड्ने छु र आर्यन तामाङ भाइलाई ज्ञानेन्द्र साईले उठाएको एजेन्डामा कुनै नियोजित ढङ्गले त्यहाँ चाहिँ प्रयोग गरिएको हो कि आजको आङकामी शेर्पाको हिजोको अस्तिको लाइभले चाहिँ केही नियोजित ढङ्गले चाहिँ उहाँलाई प्रयोग गरिएको कतै थिएन भन्ने आशंका चाहिँ बढिरहेको छ सामाजिक सञ्जालमा। त्यो पनि हामी सबै तपाईँ हामी सबैले निहाल्नु एकदम जरुरी छ। किनभने आर्यन तामाङ भाइलाई किडन्याप हुनुभन्दा अगाडि पनि आङकामी शेर्पालाई नै फोन गर्ने र किडन्याप पछि पनि फर्केर आएर पनि आङकामी शेर्पालाई नै लाइभमा जोडिएर खबर गर्नुपर्ने, यसमा कुनै शङ्का अलिकति बढिरहेको छ। यसमा मेरो आफ्नो शङ्काको कुरा देखिन्छ यस्तै, जहाँ आङकामी शेर्पाले गर्नुभएको लाइभबाट आङकामी शेर्पाले गरेको लाइभ डिलिट गरिसक्नु भएको छ, तर त्यो लाइभ मैले एकदम सुरक्षित साथ मैले एकदम सेभ गरेर युट्युबमा लगाएर राखेकी छु। कुनै दिन पनि पर्याय लाग्यो भने म कानुनको ढोकाभित्रसम्म पनि म देखाउन पुग्नेछु। कानुनको ढोकाभित्र यो यसरी देखाउन चाहनेछु कि आङकामी शेर्पाले पुलिसको एउटा संस्थामाथि, कानुनको संस्थामाथि पनि हावादारी कुरा बोल्दै त्यसलाई कमजोर बनाउने अधिकार कसले दियो? आङकामी शेर्पाले आज गरेका कामहरू कुनै राम्रा कामको उच्च सम्मान गर्नुपर्छ तपाईँ हामी सबै मिलेर, र उहाँले गरेका कमी कमजोरीलाई पनि हामीले औँला उठाउनै पर्छ। त्यसकारण म यो लाइभ गर्न आएकी छु। यहाँभन्दा उता म त्यति धेरै आङकामी शेर्पा र ह्याम थापाको बारेमा लाइभ गर्न पनि आउने छुइनँ। मैले पनि यसमा चाहिँ म यसरी आउँदिनँ र आफूले आङकामी शेर्पाले पनि ह्याम थापाले पनि कानुनको ढोका चुनेर जान पनि म हातै जोडेर विनम्र अनुरोध गर्दछु। यस सामाजिक सञ्जालमा पर्न गएको आँच चाहिँ हामी सबैलाई छ, किनभने मलाई पनि त्यहाँ मुख छाडिएको छ। कति कुरा गर्दै गर्दाखेरि यस्ता जत्था भेला गरेर कमेन्ट गर्न लाउने, विभिन्न ट्याग लगाउने कुराहरूलाई चाहिँ त्यति उचित मानिँदैन र म यसमा पीडित म पनि भएकी छु। र आर्यन तामाङ भाइलाई जुन ज्ञानेन्द्र शाहीले गर्दै गरेको जुन चाहिँ टेबल टक एउटा चाहिँ जुलुस राखिएको थियो, त्यसमा पनि कोही कसैको हात हुन सक्ने जस्तो कि आङकामी दाईको लाइभ हेर्दाखेरि हामीहरूलाई कस्तो लाग्छ भने त्यो लाइभ हेरिसक्दाखेरि त्योभन्दा अगाडि हामीहरूलाई कसै कोही प्रति पनि शङ्का आशङ्का मलाई केही पनि थिएन, मलाई केही पनि शङ्का थिएन। र यस बीचमा जुन एकदमै हावादारी कुरा गरेर नभएको आरोप रवि लामिछानेलाई लाग्यो, त्यसमा पनि घोर आपत्ति नेपाली जनताको छ, सामाजिक सञ्जालमा नेपाली जनताको छ। र यो भित्र पर्न गएको ज्ञानेन्द्र शाही र रवि लामिछाने प्रति पनि केही फाटो ल्याउन खोजेको हो कि कसैले नियोजित ढङ्गले फसाउन लागिरहेको कतै होइन, दुईजनाको बीचमा फाटो ल्याएर केही राष्ट्रलाई नै घात पुर्याउन सक्छु भन्ने कहीँ कतै कसैको त्यस्तो चाहिँ सोच बनाएर यस्तो कामहरू अगाडि गर्नुभएको छ भने पनि सरकार नेपालको कानुन त्यति कमजोर छैन, जहाँ कहीँको कानुन पनि त्यति कमजोर छैन। र यसमा तपाईँ हामी सबैले विचार गर्नुपर्छ। बोल्दाखेरि होस्, कसैलाई पनि बोल्दा होस्, काम गर्दा होस्, चाहे व्यक्तिगत मेसेन्जरमा गएर होस्, चाहे हामीहरूले चाहिँ पब्लिकमा होस्, बोल्दाखेरि हामीहरूले सामाजिक सञ्जालमा धेरै विचार गरेर बोल्नुपर्ने अवस्थाहरू आइसकेको छ। यसमा आज एउटा कुनामा बसेर भाषण गर्दै, एउटा कुनामा बसेर जथाभावी मुख छाड्दै दुई चारजना जत्था भेला गरेर जुन जुन नचाहिने कुराहरू बोलिराख्नेलाई पनि एकदम सपोर्ट गरेर चाहिँ सपोर्ट गरिदिने सपोर्टदारहरूलाई पनि समाजसेवी होस्, सामाजिक अभियन्ता होस्, त्यसमा पनि सबैले निहालिरहेको हुन्छ। यसमा हामीहरूले कसैले पनि नराम्रो कुरा गर्दैछ, जिउँदो मान्छेलाई कसैले रिप लेख्दैछ, कसैले चाहिँ जथाभावी कसैलाई चाहिँ ए जथा तथा नाम गाली गरेको छ भने यो किन गरियो भनेर यो हामी सबैले खबरदारिता गर्नुपर्ने ठाउँमा त्यसलाई अझ मलजल जोगाएर राख्ने समाजसेवीहरूलाई पनि मैले यो कुरा भन्दैछु, यो सब गलत हो। हामीहरूले एउटा मात्र काम निहाल्नु हुँदैन, हामीहरूले धेरैवटा कुराहरू हेर्नुपर्छ यस सामाजिक सञ्जालमा बाहिर पब्लिकमा उत्रिसकेपछि। यस्ता समाजसेवीहरूले पनि यस्तो काम नगर्नुहोला। कसैलाई मुख छाडो भने आज हेम थापालाई मुख छाडे पनि नेपाली दाजुभाइ हो, आङकामी शेर्पालाई मुख छाडे पनि नेपाली दाजुभाइ हो, दुईटै हाम्रो लागि बराबर मान्नुपर्छ हामीहरूले। किनभने यी दुवैजना नेपाली दाजुभाइ हुन्, यिनीहरूलाई चाहिँ हावातारी गफ गर्दै यिनीहरूलाई चाहिँ तथा नाम मुख छोड्यो भने हामीहरूले त्यसमा यस्तो नबोलिदिनु होला। मेरो कमेन्टमा आएर मैले गरेको लाइभमा आएर कसैलाई पनि मुख नछाडिदिनु होला। म विनम्र अनुरोध पनि गर्दछु, यस्ता कमेन्ट आएमा मैले बाध्य भएर डिलिट पनि गर्छु र त्यस्तो नराम्रो कमेन्ट गर्नेहरूलाई बाध्य भएर म ब्लक पनि गर्छु। यो चाहिँ एउटा टेक्नोलोजीले बनाइदिएको अप्सनलाई म प्रयोग गर्न बाध्य हुनेछु। र यसरी अर्को आयो 2 नम्बरमा आङकामी शेर्पाले आर्यन तामाङलाई चाहिँ यसरी किन त्यसमा चाहिँ के पनि छ भने एउटा मैले उहाँको भिडियो कैद गरेर राख्नुको कारण के पनि छ भने आङकामी शेर्पाले विदेशमा बसेर नेपालको कानुनलाई नै पुलिसको एउटा संस्थामाथि त्यहाँ चाहिँ सिपाही जानु पर्थ्यो, हलदार जानु पर्थ्यो, आर्यन भाइलाई पक्रिन किन डिएसपी गयो भनेर उठाउने प्रश्न कसैले दिएको छैन। त्यो पनि एउटा चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा हो। भोलि गएर कानुनको ढोकाभित्रसम्म पुग्दाखेरि पनि यो कुरालाई म एकदमै बिल्कुल हामीहरूले यस्तो नचाहिने कुरा हावादारी कुराहरूलाई समेटेर राखेर मौका आउँदा त्यसको पनि प्रयोग गर्नुपर्छ। र एउटा कुनामा बसेर म आज जे पायो त्यही लेख्दैछु, मलाई कसले भेट्छ र भनेर पनि नसोच्नुहोला, ताकि कसैले पनि यस्तो सोच्नु एकदम गलत हो। भोलि तपाईँ हाम्रो चाहिँ एउटा सानो कुराले पनि हामीहरूलाई चाहिँ ठुलै हङ्गामा पनि मचाउन सक्छ। र यस लाइभबाटै म के पनि जानकारी दिन चाहन्छु भने इजरायलमा हुने दिदीबहिनीहरू जो हेम थापाले पैसा यहाँ लगेर दिनु भनेर भनेको थियो, त्यसको चाहिँ म पीडित हुँ भन्नेहरूलाई पनि अमेरिका जान पाउँछु भनेर तपाईँहरूले हेम थापाले म पैसा तिर्छु त्यहाँ लगेर पैसा दिनु भनेको नहुँदाखेरि अब यसै लाइभबाट म हेम थापालाई पनि सायद उहाँ आज उठ्नु भएको छैन होला, किनभने अमेरिकाको टाइमसँग मेल यहाँको टाइमले खाँदैन। त्यसैले गर्दाखेरि म हेम थापालाई पनि के भन्न चाहन्छु भने यस्तो उहाँले म पैसा तिर्छु तिमीहरू अमेरिका आउन पाएन भनेर भनेको भए उहाँले पैसा तिर्नु पर्थ्यो। एजेन्सी मात्रै देखाइदिएको हुँदाखेरि हेम थापाले पैसा तिर्नुपर्छ भनेर कुनै पनि कागज गरिएको छैन। यदि गरिएको छ भने कानुन मार्फत जानुहोला, ताकि हेम थापालाई गोप्यतामाथि आँच आउने काम नगर्न म विनम्र अनुरोध गर्दछु। किनकि धेरै दुखी पीडितको सेवा गर्ने हेम थापालाई सामाजिक सञ्जालमा ल्याएर चरित्र हत्या गर्ने अधिकार यी म पीडित हुँ भन्ने चेलीबेटी दिदीबहिनीहरूलाई पनि तपाईँहरूले कुनै पनि अधिकार नभएको कुराहरू प्रयोग गर्दै हुनुहुन्छ। त्यस पछाडि अब हेम थापाले म्यासेन्जरमा मिलेर जो कसैले पनि हेम थापा र आङकामी शेर्पालाई मिलाउँछु, म्यासेन्जरमा पैसा तिराउँछु भन्ने यो सोच्दै हुनुहुन्छ भने यो गलत। हेम थापाले अब कहिले पनि म्यासेन्जरमा आएर पैसा तिर्नेवाला छैनन्। कानुनको ढोका अपनाउँदाखेरि हार जित भएमा हेम थापाले अवश्य पैसा तिर्नुपर्छ कानुन बमोजिम। अब आङकामी शेर्पाले धेरै दिनदेखि एक वर्ष भयो यो कुरामा मैले 4 घन्टासम्म म एउटा हस्पिटलको बेडबाट निक्लेर म हस्पिटलको बेडमा छु भन्दाखेरि आङकामी शेर्पाले अहिले जस्तो पनि मैले चाहिँ यस्ता नराम्रा होइन, म जस्तो यतिखेर भइरहेछ, मैले हस्पिटलको बेडबाट पनि मैले 4 घन्टा म हस्पिटलमा छु दाजु भन्दाखेरि पनि मैले 4 घन्टा आङकामी शेर्पासँग बहस गरेको छु यो कुरामा। यस कुरामा भित्र म्यासेन्जरमा भएको कुरा हुन त मलाई बाहिर ल्याउने कुनै अधिकार छैन, त्यसभित्र पनि भएका एक दुईवटा कुराहरू चाहिँ म तपाईहरुलाई भन्न चाहन्छु। उहाँले कुनै पनि एउटा लेडिजलाई ल्याएर विभिन्न तरिकाले चाहिँ एकदम मुख छाडेको, विभिन्न अपशब्दहरू भनेर मुख छाडेको तपाईँ इजरायलमै हुनुहुन्छ होला। तपाईँले मसँग भेट्नुहोला, तपाईँलाई म कानुनको ढोका नेपाल, यहाँ इजरायलमा नेपाल एम्बेसी छन्, एम्बेसडर पनि अहिले भनेको जस्तै उहाँसँग मेरो केही कुरा पनि भइरहेको छ। एम्बेसडर अञ्जना शाक्य हुनुहुन्छ। अञ्जना शाक्यले इजरायलमा आएर धेरै राम्रो राम्रो काम गरिराख्नु भएको छ। सबै एम्बेसीहरू नराम्रो हुँदैनन्। अञ्जना शाक्यलाई पनि म यसै लाइभबाट नमस्कार गर्न चाहन्छु। उहाँले मेरो लाइभ हेर्नुहुन्छ, देख्नुहुन्छ, उहाँसँग मेरो केही गफहरू हुन्छ। मैले योभन्दा अगाडि पनि गएर लगभग 45 मिनट अगाडि केही दिन अगाडि म चाहिँ उहाँसँग गएर गफ पनि गरेको छु यस्तो कुराहरूमा। र म कानुनको ढोकासम्म पुर्याउन जो पीडित दिदी बहिनी हुनुहुन्छ, हजुरहरूसँग प्रमाण छ भने कानुनको ढोकासम्म पुर्याउने मद्दत म गर्छु, ताकि कानुनको ढोकामा गएर अब यो सामाजिक सञ्जालमा कोही मन्त्री, कोही कानुनको चाहिँ उसमा बसेर कानुन म मेरो हातमा छ भनेर लिने कोसिस पनि कुनै मिडिया, कुनै चाहिँ कोही कसैलाई पनि छैन। यसमा चाहिँ कानुन कानुनै हो। नेपालमा इजरायलमा नेपाल एम्बेसी छ, एम्बेसडरको नाम हो अञ्जन शाक्य। अञ्जन शाक्यले एकदमै हामी पीडितहरूको एकदमै राम्रो बहस गरेर उहाँले हामी पीडितहरूको कुरा सुन्ने खालको एम्बेसडर हुनुहुन्छ। यदि तपाईहरूलाई अन्याय परेको छ, तपाईहरूसँग कुनै प्रमाण छ भनेदेखि तपाईहरू मसँग सम्पर्क राख्नुहोला यसै मेसेन्जर मार्फत। र म विनम्र अनुरोध पनि गर्दछु ती पीडित दिदी बहिनीहरूलाई पनि सामाजिक काम गर्ने हेम थापालाई यत्रो चरित्र हत्या गर्न आङकामी शेर्पासँग खुसामती गर्दै गर्दाखेरि अब तपाईहरूले आङकामी शेर्पाले जुन मेसेन्जरमा गएर थर्काएर हेम थापाबाट पैसा दिलाइदिन्छु भनेर चाहिँ आश्वासन दिनुभएको छ भने गलत, अब पैसा पाउनुहुन्न तपाईहरूले। यो कानुनको ढोकामा जानुहोस्, कानुन न्याय मरेको देश नेपाल होइन। र बोल्न पाएँ भनेर जतिखेर पनि मेसेन्जरमा गएर धम्काउने, मलाई पनि धम्काएका म्यासेजहरू भन्नुहुन्छ भने आङकामी शेर्पाले म तपाईहरूलाई केही देखाउन पनि चाहन्छु होइन। मैले यसरी किनभने म पनि अन्यायमा परिसकेपछि न्यायको ढोका म पनि माग्न तयार छु। यदि मैले पनि कसैलाई अन्याय गरेको छु भने उहाँले पनि पक्का मेरो नाममा आङकामी शेर्पा दाजु तपाईँले मेरो नाममा मुद्दा उजुरी हाल्न सक्नुहुन्छ। म एकदम तपाईँले मुद्दा उजुरी तपाईँले कुन चाहिँ कानुन पक्रेर जानुहुन्छ त्यसको भागीदारी म चाहिँ एकदम इमान्दारपूर्वक वफादारपूर्वक म चाहिँ त्यो कानुनको ढोकामा गएर उभिन तयार छु। तपाईँलाई मैले आज यति भने र अर्कोचोटिदेखि योभन्दा अगाडि बढेर सामाजिक काम गर्ने समाजसेवी हेम थापाको चरित्र हत्या हेम थापाको मात्र नभएर अरू कसै पनि समाजसेवीहरूको अथवा सामाजिक अभियन्ताहरूको चरित्र हत्या गर्ने अधिकार तपाईँले यो कोसिस पनि नगर्नुहोला, योभन्दा अगाडि नबढ्नुहोला। तपाईँलाई निराजको मुलुकमा तपाईँ बस्नुभएको छैन। अर्को कुरो पनि म यहाँ चट्ट राख्न गइहालेँ, किनभने विभिन्न देशहरूमा नेपालीहरू बस्नुभएको छ, ग्रिन कार्ड लिनुभएको छ अथवा कुन पासपोर्ट कहाँबाट आयो के गर्यो भन्दै यो खोजेर एउटा नेपालीले परिश्रम गर्न विदेश आफ्नो देश छोडेर आफ्नो परिवार छोडेर चाहिँ बाहिर गएको छ भने ए तेरो पासपोर्ट यहाँ छ, तेरो पासपोर्ट त्यहाँ छ भनेर खिल्ली उडाएर यसको चाहिँ कानुनको धजु नै उडाउने पनि अधिकार आङकामी शेर्पालाई छैन। यो पनि एकदम तपाईँ हामीले अधिकारविहीन कुरा गर्दै यो सामाजिक सञ्जालमा म त सिआइबी हुँ, म त इन्सपेक्टरसँग कुरा भयो, म त डिएसपीसँग कुरा भयो, म मन्त्रीसँग कुरा भयो भनेर यस्ता हावादारी गफ नगर्न आङकामी शेर्पालाई यो मेरो सुझाव। नेक्स्ट टाइमदेखि सामाजिक सञ्जालमा तपाईँको कारणले आजसम्म बलेको आगो र सामाजिक सञ्जालमा मात्र नभएर वरिष्ठ पत्रकार रवि लामिछानेले गर्दै गरेको काममाथि पनि तपाईँका ती लाइभले थोरै शङ्का उपशङ्काहरू दिएको र यसै गरी ज्ञानेन्द्र शाहीको जुन एजेन्डामाथि पनि आज तपाईँको लाइभले धेरै मान्छेहरूलाई शङ्का बढाइदिएको र ज्ञानेन्द्र शाही र फेरि पनि मैले यो भाषा दोहोऱ्याएँ, ज्ञानेन्द्र शाही र रवि लामिछानेको आत्मीय मिलनप्रति पनि धेरै आँच पुगेको पनि छ, जो आर्यन तामाङ भाइले यो पनि अलिकति आँच पुर्याउनु भएको छ। तर ज्ञानेन्द्र शाहीलाई पनि मैले फोन गरेर सोधेँ, यो सत्य तथ्य के हो त, तपाईँहरूले चाहिँ उहाँलाई खोजेर ल्याउनु भएको थियो भन्दाखेरि सर्वसाधारण म एउटा चाहिँ मजदुरले कुरा गर्न पाउनुपर्छ भनेर उहाँ कहाँबाट आउनुभयो, के बोल्नुहुन्छ त्यो मैले भनिनँ, कहाँबाट आउनुभयो मैले बोल्न पाउनुपर्छ भन्दाखेरि उहाँले के बोल्नुहुन्छ भनेर हामीले सोध्ने खोज्ने कुरो भएन। एउटा मजदुरले बोल्दाखेरि चाहिँ सही सलामत राम्रै बोल्नुहुन्छ होला भनेर भन्दाखेरि उहाँले चाहिँ त्यसरी बोल्नुभयो, ताकि मैले यो सोच्दै नसोचेको कुराहरू भयो। र अहिले उहाँ कहाँ हुनुहुन्छ के हुनुहुन्छ मलाई यो पनि जानकारी छैन भनेर ज्ञानेन्द्र शाहीले मसँग कुरा राख्नुभएको थियो। र यसरी राम्रो काम गर्ने मान्छेलाई मिलनसार भएर हेम थापा, रवि लामिछाने, ज्ञानेन्द्र शाही देशका एकदम कर्णधारलाई उच्च सम्मान गर्नुपर्छ तपाईँ हामीले, ताकि उनीहरूको खिल्ली उडाउने, उनीहरूलाई कुनै भागमा विभाजन गर्ने त्यस्तो पनि हामीहरूले गर्नु हुँदैन। हामी सबैले सबैभन्दा ठुलो कुरो एउटा सानो मान्छेलाई पनि इज्जत गरौँ, राम्रोसँग सभ्य भाषामा बहस गर्न पाउनुपर्छ। यो सामाजिक सञ्जाल होस् अथवा नेपालको कानुन होस्, तर म मुखै छाडेर जथाभावी बोलेर एउटा कानुनलाई नै चाहिँ हात लिन्छु भनेर, म त कानुनको सिआइबी हुँ, मैले संस्था दर्ता गरेको छु भनेर धाक धम्की नदिन हुन पनि आङकामी शेर्पालाई म विनम्र अनुरोध गर्दछु। र यति भन्दै गर्दाखेरि मैले अर्को कुरा पनि म के भनिहाल्छु भने, मलाई म्यासेन्जरमा आएको कुरा एउटा डिलिट गरेको कुराहरू हेर्नुहोला। आङकामी शेर्पा हुनुहुन्छ उहाँ, हेर्नुहोस् है, आङकामी शेर्पा दाजुले पठाउनु भएको म्यासेजमा यहाँ म्यासेज रिमुभ गरिएको छ। यो पनि तपाईँहरूलाई यहाँ राम्रोसँग म देखाउने कोसिस गर्छु। यस म्यासेजमा रिमुभ भएको म्यासेज म तपाईँहरूलाई देखाउन चाहन्छु। उहाँले मलाई के भन्नुभएको छ भने, रवि लामिछाने र मेरो दिनदिनै कुरा हुन्छ, तपाईँले रवि लामिछानेको सपोर्ट गरेर केही हुनेवाला छैन, तपाईँलाई रवि लामिछानेले चिन्दैनन् र जतिसुकै गरे पनि दलालीको पक्ष दिएर तपाईँ पनि दलाली हो भनेर मलाई दलालीको ट्याग पनि लगाउनु भएको छ। अरू अरू पनि मसँग टन्नै म्यासेजहरू पठाउनु भएको छ, यहाँ हेर्नुहोला कति म्यासेज पठाउनु भएको छ। आङकामी शेर्पाले लाइभमा आएर जसरी पब्लिकमा एकदमै नम्र, म बुद्ध धर्म मान्छु, म छातीमा हात राख्छु, मुटु आन्द्रा भुँडीमा हात राख्छु भन्नुहुन्छ, यो कदापि आङकामी शेर्पाले आन्द्रा भुँडीमा मुटुमा हात राखेर बोल्नुहुन्न। उहाँ म्यासेन्जरमा आउँदा धाक धम्की लगाएर मैले यो विभिन्न यहाँ चाहिँ मलाई धम्क्याएका कुराहरू छन् र मैले कहिल्यै पनि कसैको, म एउटा सामाजिक काम गर्छु तर मैले कसैको 2 रुपियाँ पैसाहरू हिनामिना गरेँ भने त्यतिखेर तपाईँहरूले मलाई यसै सामाजिक सञ्जालबाट कारबाही गर्न सक्नुहुन्छ। म आफै पहिलाबाट चाहिँ मैले दुखी पीडितहरूलाई केही सकेको सहयोग गर्छु, ताकि मैले यो कहिल्यै पनि कसैको म 1 रुपियाँ पैसा राख्छु भन्ने मेरो त्यो, म एउटा नारी हुँ, मैले यत्रो बालखा छोराछोरी सबै घर परिवार त्यागेर विदेशमा बसेको 13-14 वर्ष भइसक्यो। मलाई कसैको 1 रुपियाँ 2 रुपियाँ पैसापट्टि मलाई कुनै चाहना र आशा म त्यस्तो छैन। म पुगेसम्म समाजलाई चाहिँ अब बाँच्दाको जीवन पनि म समाज सेवै गरेर बाँच्ने आशा गरेकी छु। र मलाई विभिन्न आलोचना लगाउँदै त यस्तो त उस्तो भनेर यस्ता हावादारी कमेन्टहरू गर्दै गर्दाखेरि तपाईँहरूले के गर्दै हुनुहुन्छ त भन्दा म तपाईँहरूकै चेलीबेटी हुँ, मेरै बदनाम गर्दै हुनुहुन्छ। नेपाली दाजुभाइले नेपाली चेलीबेटीको बदनाम गर्नु भनेको यो नेपालीले नै नेपाली नारीहरूको बलात्कार गर्नु बराबर हो यो सामाजिक सञ्जालमा। त्यस्तो गर्न तपाईँहरू कसैलाई पनि यति सभ्य भाषामा मबाट पनि कुनै कमी कमजोरी छ भने सभ्य भाषामा तपाईँहरूले मलाई सम्झाइदिनु होला, तपाईँहरूले मलाई मेरो गल्ती उम्ल्याइदिनु होला, म पनि त्यसमा ताकि सुध्रिने मौका पाऊँ, ताकि तपाईँहरूको एउटा कमेन्टले गर्दा यसमा चाहिँ मलाई केही लाइभ गर्दै गरेको नदेखिकन कल गर्ने भाइ हुनुहुन्छ, तपाईँले मलाई पहिलीबाट मेरो चाहिँ लाइभ हेरिदिनु होला र मलाई कल गरेर डिस्टर्ब नगरिदिन हुन पनि म विनम्र अनुरोध गर्दछु। र यति हुँदै गर्दाखेरि आइन्दा दिनहरूमा कानुनको हात लिनु होला र यो सामाजिक सञ्जालमा नाटक देखाउने, सामाजिक सञ्जालबाट कसैले हेम थापालाई एकलौटी लगेर मेसेन्जरमा लगेर मिल्नुपर्छ, तैँले पैसा तिर्नै पर्छ भनेर जबरजस्ती गर्ने हेम थापाले पनि यसमा यो गर्नु हुँदैन। आजदेखि उपरान्त पीडितले पनि कानुनको हातमा जानु पर्यो। जो पीडक पीडित दुवैजना मिलेर कानुन बमोजिम हेम थापाले यदि कुनै गल्तीहरू छ भने हेम थापाले पनि आफ्नो गल्ती स्वीकारेर कानुन बमोजिम, त्यो पनि कानुन बमोजिम, ताकि म्यासेन्जरमा यहाँ कुनै कानुन छैन, पब्लिकमा फेसबुकको कानुनमा अबदेखि लागू नहुनु होला। किनभने यदि फेसबुकमा यदि म्यासेन्जरमा पब्लिकमा केही कुरा मिलाइन्थ्यो भने आजभन्दा 10 महिना अगाडि नै केही सामाजिक काम गर्ने, सामाजिक अभियन्ता, सामाजिक अग्रताहरू चाहिँ अघि बढेर यो चाहिँ म्यासेन्जरमा मिलाइसकेको कुरालाई चाहिँ आज आङकामी शेर्पाले छताछुल्ल बनाउँदाखेरि यो कानुन बमोजिम चाहिँ एकदमै उल्लङ्घन गरिसकेपछि आफ्नो आफ्नो बाटो लाग्न पनि म चाहिँ यसै लाइभबाट पनि सन्देश दिन चाहन्छु। र यसरी आङकामी शेर्पालाई कसैको पैसा उठाइदिनै छ भने ह्याम थापाको पैसा, ह्याम थापाले पैसा खाएको होइन, त्यो जुन त्यो जसलाई पैसा दिएको छ, कसको हातमा पैसा दिएको छ, पैसा दिने मान्छेले ह्याम थापाको हातमा पैसा दिएको छैन। जो एजेन्सीलाई पैसा दिएको छ त्यो एजेन्सीलाई पछ्याएर तपाईँ जो म्याडम तपाईँ पीडित हुनुहुन्छ भने त्यो जसलाई पैसा दिनुभएको छ त्यो एजेन्सीलाई, जसलाई पासपोर्ट बुझाउनु भएको छ त्यो एजेन्सीलाई पछ्याएर जानुहोला। त्यो एजेन्सी यहीँ खुलनमा छ, त्यसलाई चाहिँ बरु तपाईँले खोज्ने कोसिस गर्नुहोला। र इजरायलमा बस्ने म्याडम जो पीडित हुनुहुन्छ, इजरायलमा बस्ने हामी धेरै पीडित छौँ, ताकि अमेरिका जाने सपना हामी सबैले नदेखेको होइन, धेरैले देखेका छौँ। अझ कागजपत्र भएकै पैसा पनि धेरै नेपालीहरूको पैसा उठेको छैन। यदि आङकामी शेर्पाले साँच्चीकै पैसा उठाउनुहुन्छ भने पक्षपाती नगरिकन अरू नारीहरू पनि, अरू पुरुषहरू पनि पीडित हुनुहुन्छ, उहाँहरू सबैलाई सम्पर्क गरेर पैसा उठाइदिनु होला। आङकामी शेर्पाले तपाईँले यत्रो पैसा उठाउने सुताउने काम गर्नुहुन्छ भने तपाईँले गर्नुहोला, होइन भने म्यासेन्जरमा गएर तपाईँले दुई चारवटा अडियो र भिडियो, दुई चारवटा क्यामेरा बोक्छु भनेर दुई चारजना मान्छे थर्काए जस्तो नसम्झिनु होला, ताकि कानुन कमजोर छैन है, कानुन कमजोर छैन, तपाईँलाई यो अधिकार पनि छैन। त्यसैले गर्दाखेरि यस्ता विभिन्न सामाजिक सञ्जालमा कसैले जातीय कुरा गरेर उदङ्ग मचाउने यस्ता खालका चाहिँ भयानक घटनाहरू यो चाहिँ भनिन्छ। जुनै कुरा पनि एउटा सोझ्याएर सम्याएर पब्लिकमा नआइकन भित्रभित्र म्यासेन्जरमा मिलाउनु भनेको एउटा राम्रो कुरा हो, ताकि कसैले पनि मुख छाडेर तँ छाड म छाड, तैँले सके तैँले मारे, मैले सके मैले मार्ने भनेर यता समर्थकहरूलाई पनि कतातिर कसको समर्थक गर्ने भनेर बीचमा पारेर यी समर्थकहरूलाई पनि नअल्मल्याइदिनु होला तपाईँहरूले। किनभने एउटा सामाजिक काम गर्नेलाई ह्याम थापालाई पनि स्याबास दिनुपर्छ, आङकामी शेर्पालाई पनि स्याबास दिनुपर्छ, अरू जो कोही अनादर अरू जोसुकै हुन्छ उहाँहरूले राम्रो काम गर्नेलाई स्याबास दिन पाउनु यी सपोर्टरहरूको अधिकार पनि लुट्दै हुनुहुन्छ। आज चाहिँ यो सामाजिक सञ्जालमा तपाईँहरू लुठामारी गरेर आङकामी शेर्पाले म्यासेन्जरमा गएर अझ योभन्दा बढी प्रमाणसहित लिएर आउनेछु, किनकि मेरो म्यासेन्जरमा ब्लक नगर्न हुन आङकामी शेर्पालाई म्यासेन्जर मैले उहाँसँग म फ्रेन्डमा पनि छैन र फ्रेन्डमा पनि मलाई हुनु पनि छैन, तर म्यासेन्जरमा ब्लक गरेर मेरा प्रमाणहरू नष्ट गर्छु भन्ने तपाईँले सोच्नु भएको छ भने पनि मैले अर्कैतिर चाहिँ मैले सेभ गरिसकेको छु, यो पनि नसोच्नु होला। मेरो नाम पवित्रा हो। हरेक कामहरू गर्दाखेरि मेरा पनि केही गल्तीहरू भएछन् भने तपाईँहरूले पनि मलाई नि यसरी नै प्रुफ सहित प्रमाण सहित ल्याएर पेश गर्नुहोला, कानुनको ढोकासम्म जानुहोला। तर यो सामाजिक सञ्जालमा यो फेसबुकमा मेरो ध्वजाभाती उडाएर चाहिँ विभिन्न नामहरू राखेर मेरो ट्याग नलगाइदिनु होला। आङकामी शेर्पा दाजु, तपाईँको चाहिँ लाइभमा गएर एउटा मान्छेले चाहिँ मलाई यतिसम्म मुख छाडेको थियो, त्यतिखेर तपाईँलाई गजब मजा लाग्यो होला, तर तपाईँ कसैको नारीको उद्धार गर्दैछु भनेर मै नारीको बिगार गर्दै हुनुहुन्छ, मै नारीलाई आँच पुर्याउँदै हुनुहुन्छ, मै नारीको चाहिँ तपाईँलाई यो गर्ने अधिकार कसले दियो? तपाईँले एउटा म नारीमाथि चाहिँ त्यसले चाहिँ कमेन्ट गर्दाखेरि तपाईँले मजाले ठिक्क पारिस भनेर भन्दै गर्ने अधिकार चाहिँ कसले दियो आङकामी शेर्पालाई? त्यसैले गर्दाखेरि यस्ता कसैले पनि मेरो लाइफमा आएर तपाईँहरूले सही गलत के हो निहालिदिनु होला, तर आङकामी शेर्पालाई पनि मुख नछाडिदिनु होला, किनकि आङकामी शेर्पा पनि मेरै दाजुभाइ हो। हावादारी तपाईँलाई त्यो लोपन तामाङ शेर्पा के भन्दै हुनुहुन्छ यहाँ मैले नाम राम्रोसँग पढिनँ, हावादारी कुरा भन्ने लाग्छ भने मैले सामाजिक काममा मेरो आफ्नो खुसीले मलाई कसैले गर भनेको पनि होइन, नगर भनेको पनि होइन, म आफ्नो खुसीले म काम गर्दै हिँड्ने मान्छे। मलाई विभिन्न ट्यागहरू लगाएर मलाई हावादारी कुराहरू फैलाएर विभिन्न यो कमेन्टहरूमा नराम्रा यस्ता कमेन्टहरू गरेर मलाई चाहिँ गिराउँछु भनेर, ह्याम थापालाई गिराउँछु भनेर, आङकामी शेर्पालाई गिराउँछु भनेर कसैले पनि नसोच्नु होला। यस्ता चाहिँ नचाहिने यस्ता चाहिँ फोहोरी कमेन्टहरू नगर्नु होला। यहाँ मलाई कतिले स्क्रिनसट गरेर पनि पठाइदिनु भएको थियो, एक माथि उहाँ पनि पर्नुहुन्छ, उहाँले मलाई गरेको कमेन्ट आङकामी शेर्पाको लाइभमा गएर हेर्नुहोला। उहाँ जस्तो एउटा मान्छे नेपाली दाजुभाइ नेपाली चेलीबेटी एउटै हुन् भनेर भन्छन्, तर यस्तै यस्तै मान्छे हुन् बलात्कारी पनि। यस्ताले चाहिँ नेपाली चेलीबेटीको सम्मान गर्छु भन्छन् समाजका अगाडि, त्यस पछाडि गएर पछाडिबाट गएर बलात्कार गर्छन्, हत्या गर्छन्। यस्तालाई दिइन्छ हत्याराको नाम। जस्तो म जस्तो एउटा नारीलाई विदेशमा बसेर मैले एउटा समाजमा गर्दै गरेको काम, दुखी पीडितको आँसु पुस्दै गरेको काममाथि चाहिँ आँच आउने काम कुराहरू गर्ने, हावादारी कुरा गर्ने, यस्तालाई भन्छन् बलात्कारी, हत्यारा, यस्तालाई भन्छन्।
यस्तालाई चाहिँ भन्छन्। यो मान्छेले गरेको कमेन्ट सम्पूर्णले यस्ता धेरै छन्, उदाहरण मात्रै यो मान्छेको मैले दिएको हो, यो त धेरै उदाहरणहरू छन्। यस्ता खालका सामाजिक सञ्जालमा नै उत्तर चढाव आउने गरी यस्ता खालका लाइक कमेन्ट गर्नेलाई चाहिँ स्याबास भन्दै स्याबासी दिने मान्छेहरू पनि उहाँहरूले पनि आफूले कुन बाटो हिँड्दैछु भनेर पनि त्यो पनि सोचिदिनु होला, ताकि सामाजिक सञ्जाल भनेको जथाभावी आएर बोल्न पाएँ भनेर बोल्न पनि हुँदैन। र जो कसैले चाहे मेरा दिदीबहिनी दाजुभाइ नै भए पनि। र अर्कोमा एउटा भिडियो देखाउन चाहन्छु जो कि आङकामी शेर्पाले सबै समाजसेवीलाई, सामाजिक अभियन्तालाई एउटा आँच आउने कुरा गर्नुभएको छ। यस्तो खालको भाषण पनि उहाँले भन्नुभएको छ कि ताकि म त्यो पनि एउटा तपाईहरुलाई क्लिप्स देखाउन चाहन्छु।
एउटा टिम बनेर समाजसेवी कसैबाट पैसा लिएर कसैले दिएर त्यो समाजसेवी हुँदैन। समाजसेवी भने चाहिँ हामीसँग पैसा छ, हामीसँग टाइम बच्यो भने, हामीसँग केही पैसा एक्स्ट्रा छ भने हामीले दिने अरूलाई। कसैबाट पैसा लिएर त्यसलाई पनि समाजसेवी भने त्यो बिचौली भन्छ, त्यसलाई चाहिँ इङ्ग्लिसबाट ब्रोकर भन्छ, हाम्रो नेपालीबाट बिचौली भन्छ। त्यो एउटा टिम बनेर।
ल, बिचौली र ब्रोकर आजका समाजसेवीहरूले आङकामी शेर्पाले लगाइदिएको ट्याग भिरेर समाजसेवा गर्नेहरूलाई बिचौली र ब्रोकर भन्ने अधिकार आङकामी शेर्पालाई कसले दियो? यसको लागि हामी सबैजनाले एकदमै निहालेर यो भिडियो हेर्नुहोला। मेरो प्रोफाइलमा राखेको पनि छु यो भिडियो, किनकि ब्रोकर र बिचौली, what is this? आङकामी शेर्पाको मात्रै कानुन छ हातमा? आङकामी शेर्पाले चलाएको देश हो, निराजको मुलुक कहिले पनि होइन। आङकामी शेर्पालाई यति भन्दाखेरि लाग्छ कानुन भने मेरो नाममा उजुर मुद्दा कहाँ के गर्नुपर्छ? आङकामी शेर्पालाई एकदमै ओपन यो चाहिँ उहाँले गएर चाहिँ एकदम जहाँ गएर मुद्दा हाल्नुहुन्छ कि कुनै प्रशासन कुनै इन्टरनेसनल मुद्दा लाग्छ भने पनि कानुन बमोजिम मैले सबै कुरा भोग्न तयार छु। यति भन्दै यतिखेरसम्म हेरेर मलाई साथ दिने हुने दाजुभाइ दिदीबहिनीहरू, मैले पनि बोल्दाखेरि काहीँ केही गल्ती भएछ भने मलाई आफ्नै छोरी चेली दिदी बहिनी सम्झेर मलाई सम्झाइदिनु होला म्यासेन्जरमा, ताकि कमेन्टमा आएर विभिन्न ट्याग लगाएर मलाई चाहिँ मेरो चरित्र हत्या नगरिदिनु होला। म पनि एउटा नारी हुँ, हातै जोडेर बिन्ती गर्छु, नारी होस् या पुरुष होस् या कोही पनि, कोही जोसुकै होस्, कसैको पनि यो सामाजिक सञ्जालमा गोप्यता नै अङ्गभङ्ग हुने गरी, घर परिवारै बिग्रिने गरी, ताकि जस्तो आङकामी शेर्पाले त्यो ह्याम थापा दाजुको माया थापालाई सोध्दै नसोधिकन म्यासेन्जरमा लगेर म्यासेन्जरमा कल गरेर लाइभमा छु है, लाइभमा छु भनेर चाहिँ एक्कासी चाहिँ मान्छेलाई एउटा कुन त्यो गर्ने त्यस्तो खालको एउटा चाहिँ त्यस्ता खालका चाहिँ चरित्र यसलाई चाहिँ गोप्यता नै अङ्गभङ्ग नगरिदिनु होला, मेरो चरित्र हत्या पनि नगरिदिनु होला। म पनि एउटा घर परिवार म पनि एउटा कसैकी आमा हुँ, कसैकी श्रीमती हुँ, कसैकी दिदीबहिनी हुँ, कसैकी छोरी चेली हुँ, मेरो पनि आत्मामा ठेस नपुर्याइदिनु होला। यदि गल्ती भयो भने, कसैलाई आँच आएको छ, मैले ठुलै गल्ती गरेँ भने कानुनको ढोकामा जानु होला। यसै भन्दै म यस लाइभबाट बिदा चाहन्छु। हवस् त, नमस्कार। र सम्पूर्णमा म फेरि पनि हातै जोडेर धन्यवाद एकदमै हृदयदेखि नै दिन्छु र यस लाइभबाट बिदा पनि हुन्छु। नेक्स्ट टाइम ह्याम थापा र आङकामी शेर्पाको लाइभ लिएर नआउनु परोस् भनेर पनि यही भन्दै म बिदा भएँ है त। हवस्, धन्यवाद हजुरहरूलाई।